नमस्ते, आज पनि यहाँहरू समक्ष एउटा सानो स्वास्थ्य सम्बन्धी टिप्स लिएर उपस्थित भएको छु। दर्शकवृन्द, सर्वप्रथम त मेरो खुसी संसार युट्युब च्यानललाई हेरेर बसिरहनु भएकोमा यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। दर्शकवृन्द, सदा झैँ यो वर्ष पनि पुस महिना सुरु भइसकेको छ। पुस महिना र माघ महिना अत्याधिक जाडो हुने भएकोले गर्दाखेरि समस्त हामी यो जाडोबाट पीडित हुने व्यक्तिहरूले अथवा चिसो लाग्ने व्यक्तिहरूले सकेसम्म घरबाट बाहिर निस्कनु पर्दाखेरि एकदमै न्यानो खालको लुगाहरू लगाएर घरभन्दा बाहिर निक्लिनु होला। ठन्डा मौसम भएकोले गर्दाखेरि जो कोहीलाई पनि अत्याधिक चिसोको कारणले गर्दाखेरि हात खुट्टा दुख्ने, जिउ दुख्ने, छाती दुख्ने, ज्वरो आउने, कसै कसैलाई त निमोनियासम्म पनि हुने गरेको अधिकांश जानकारी पाइसक्नु भएकै छ। यसर्थ हामीले चाहिँ हामीलाई यतिखेर चिसोबाट जोगिनका लागि न्यानो कपडाहरू लगाउनु पर्दछ। सुरुमा जिउ दुख्ने, रुगा लाग्ने, खोकी लाग्ने, खोकी पनि अत्याधिक सुक्खा खोकी, अत्याधिक खोकी लाग्छ। त्यसैले हामीले चाहिँ यस्तो अवस्थामा सकेसम्म घरमा तातो पानी खाने अनि तातो पानीका सँगसँगै सुप अनि झोल कुराहरू प्रशस्त खानु पर्दछ। किनभने हामीलाई चाहिँ चिसो महिना लागिसकेपछि पानीको तिर्खा त्यति नलाग्ने भएकोले जसरी हुन्छ शरीरलाई चाहिँ दिनमा कम्तीमा पनि 4 लिटरसम्म पानी खाने गर्नुपर्दछ। एउटा वयस्क मान्छेले 4 लिटरसम्म पानी खाने गर्नुपर्दछ। यसो गर्न सक्यौँ भने डिहाइड्रेसनबाट बच्न सक्छौँ हामी। चिसोबाट त बच्नु नै पर्ने हो पनि र बचिन्छ पनि। यसर्थ चिसो महिनामा सबैभन्दा हामीले बढी ध्यान पुर्याउनु पर्ने व्यक्तिहरू भनेको घरमा हुनुभएका आमा बुबा, बुढाबुढी मान्छे र अलिकति सानो उमेरका केटाकेटीलाई यो चिसोले चाहिँ अत्याधिक सताउने गर्दछ। यसर्थ हामीले चिसोबाट बच्नका लागि विभिन्न उपायहरू त अपनाएकै हुन्छौँ, तसर्थ त्यहाँमाथि पनि हामीले सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा चिसोको कारण पानी खान मन नलाग्ने भएकोले झोल कुराहरू प्रशस्त मात्रामा खानु पर्दछ र डिहाइड्रेसन हुनबाट जोगिनु पर्दछ। त्यसपछि पनि कोही कोही मान्छेहरूलाई चाहिँ अत्याधिक हात खुट्टाहरू जिउहरू दुख्ने र हात खुट्टाहरू सुन्निने यस्तो समस्या छ भने तुरुन्त नजिकैको अस्पताल स्वास्थ्य संस्थामा जानु हुन समेत हार्दिक अनुरोध गर्दछु। दर्शकवृन्द, मैले यो भिडियो चाहिँ हाम्रो स्वास्थ्यको लागि नै सहयोगी हुने आशाका साथ निर्माण गरेको छु। जसरी हामीले गर्मी महिनाबाट क्रमिक रूपले जाडो महिनामा प्रवेश गर्दै जाँदाखेरि गर्मी महिनामा हामी टी सर्ट लगाउँथ्यौँ भने जाडो महिना लागिसकेपछि हामीले भित्रबाट फुल बाहुला भएको सर्ट लगाउँछौँ, स्वेटर लगाउँछौँ। त्योभन्दा बाहिर चाहिँ तपाईँको अब यस्तो खालको यो हाइनेकहरू अथवा ज्याकेटहरू लगाउँछौँ। यो चाहिँ हामीले लगाउँदाखेरि कतिपय महिलाहरूमा प्राय यो हुन्छ, महिला दिदीबहिनीहरूले के गर्नुहुन्छ भने उनीको कुर्ता छ अब यही लगाउने, त्योभन्दा बाहिर अरू नलगाउने, गर्मी हुन्छ भनेर भन्नुहुन्छ। त्यस्तो नगर्नु होला, किनभनेदेखि हामीले चाहिँ यो घाँटीसम्म छोप्ने गरेर यसरी जसरी अहिले मैले लगाएको छु त्यस्तै गरेर घाँटी छोप्ने लुगाहरू लगाउनु पर्यो, हात खुट्टा न्यानो राख्नु पर्यो र चिसोबाट जोगिनलाई सकेसम्म चिसो लाग्न दिनु भएन। नुहाउँदा पनि मन तातो पानी बनाएर नुहाउँदा नि भयो, अथवा चिसो पानीले नुहाउने बानी छ भने पनि दिउँसोतिर नुहाएर केही समयका लागि घाममा बस्न सक्नुभयो भने घामबाट हामीलाई भिटामिन डी प्राप्त हुन्छ। त्यसले गर्दा तपाईँको शरीरहरू गल्न छोड्छ र केही समयका लागि भए पनि घाममा बस्नुपर्छ। घामबाट आइसकेपछि तपाईँको घरमा चाहिँ सुपहरू बनाएर खाने, तातो पानी मात्र सेवन गर्ने, यसरी गर्न सक्यौँ भनेदेखि हामी केही हदसम्म चाहिँ यो चिसोको मारबाट जोगिनेछौँ। बाहिर घुम्न जाँदाखेरि अब अहिले त प्रायः जसो केटाकेटीहरूलाई पनि हुन त केही समयलाई छुट्टी दिने गरेको छ, तथा त्यो गर्दा पनि जाडो महिनाको जाडोको सामना त गर्नु नै पर्ने छ। त्यो भएकोले गर्दाखेरि हामीले चाहिँ सकेसम्म आफ्नो बच्चाहरूलाई बाहिर पठाउँदा मोजा पन्जा लगाएर अथवा ज्याकेट लगाएर मात्र घर बाहिर पठाउने गऱ्यौँ भने बच्चाहरू पनि केही हदसम्म सुरक्षित हुने। यति गर्दा गर्दै पनि तपाईँलाई जिउ हातखुट्टाहरू दुखेको छ, ज्वरो आइरहेको छ, खोकी अत्याधिक छ र तपाईँलाई एकदम चिसो फिल भइरहेको छ भने चिकित्सकीय परामर्श लिनलाई कहिल्यै पनि छोड्नु हुँदैन। किनभने डाक्टर भनेको हाम्रो सहयोगी साथी हो, जहाँ कि हामीलाई चाहिँ बिमारी पर्दाखेरि डाक्टर चाहिने भएकोले गर्दा पनि र यो जाडो महिना अत्याधिक बिरामी पर्ने भएकोले गर्दा पनि हामी जति सक्दो चाँडो डाक्टरहरूसँग सरसल्लाहका लागि अथवा जचाउनका लागि भए पनि अस्पतालसम्म जानुपर्ने हुन्छ। र यो नियमित हामीले गर्न सक्यौँ भने यो सिजनल फ्लू हुनबाट पनि जोगिन्छौँ हामी। कसैलाई चाहिँ अब चिसो भयो भनेदेखि नाकबाट पानी बग्ने, आँखाबाट आँसु बग्ने, आँखाको यो माथिको यो डिलहरू दुख्ने, निन्द्रा नपुगेको जस्तो हुने यस्तो लक्षण छ भने चाहिँ तपाईहरू जति सक्दो चाँडो चिकित्सकीय परामर्शका लागि अस्पतालतिर पुग्नुहोला। तपाईलाई ज्वरो छ, खोकी लागेको छ भनेदेखि यो तातो पानीले मात्र ठिक हुँदैन। त्यसकारण तपाईले केही औषधिहरू खानुपर्ने हुन्छ। त्यो सो औषधिका लागि तपाईहरूले डाक्टरहरूलाई भेटेर सरसल्लाह गर्नुहुन समेत अनुरोध गर्दछु। र चिसो मौसम भनेको अलिकति खानपिनमा पनि विशेष ध्यान पुर्याउनु पर्ने मौसम हो। यस्तो अवस्थामा हामीले बजारमा गएर जाडो छ आज अब खसीको मासु ल्याएर खाइन्छ, खानुपर्छ भनेर भन्ने मानसिकता राखेका हुन्छौँ। तथापि खसीको मासु खाँदा पनि कोही कोही व्यक्तिहरूका हात खुट्टा सुन्निएका हुन्छन्, हात खुट्टा कटकट खाने खालको दुखाइ हुन्छ, जिउहरू दुखिराखेको हुन्छ भनेदेखि यस्ता व्यक्तिहरूलाई युरिक एसिड भएको हुन सक्छ। त्यस्ता खानेकुराहरू खाँदाखेरि हामीले सकेसम्म चिल्लो नखाने, रातो मासुहरू नखाने, गेडागुडी कम खाने, यस्तो गर्यौँ भनेदेखि केही हदसम्म युरिक एसिडबाट बच्न सकिन्छ। तर यसको लागि चाहिँ यो युरिक एसिड नै हो भनेर जाँचेर प्रमाणित भइसकेपछि यसको लागि चाहिँ अहिले अस्पतालहरूमा डाक्टरहरूले औषधि पनि दिनुहुन्छ। सो औषधिको सेवन गर्नुभयो भनेदेखि केही हदसम्म हामी युरिक एसिडबाट पनि बच्छौँ। र कसैलाई चाहिँ युरिक एसिड नहुँदा पनि हात खुट्टा सुनिन्छ, भाँडा माझ्न अथवा हाम्रो त अधिकांश गृहिणीहरूले चाहिँ प्राय गरेर भाँडा माझ्ने, कपडा धुने गर्नुपर्ने हुन्छ। यसकारण उहाँहरूलाई चाहिँ तपाईँहरूको हात खुट्टाको अम्ला सुन्निएको छ भने कसै कसैको त त्यो सुन्निएको ठाउँमा पनि सानो सानो फोका आउने, त्यसबाट पानी बग्ने गरेको पनि देखिन्छ। यस्तो देखिएको छ भनेदेखि तपाईँ तुरुन्तै अस्पताल जानुहोस्, आफ्नो स्वास्थ्य परीक्षण गराउनुहोस्। यति भन्दै आजको यो चिसोबाट बच्ने सामान्य कुराहरू यहाँ समक्ष राख्दै आजको यो भिडियोबाट बिदा चाहन्छु। हस्त, नमस्कार।